कतिपय अपाङ्गता व्यक्तिहरू भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू चाहिँ पालिकाको केन्द्रसम्म आएर चाहिँ मतदाता नामावली दर्ता गर्न नसकेको अवस्था देखिन्छ। यो खालका अवस्थाहरू छन्। ज्येष्ठ नागरिकको लागि चाहिँ सर्वोच्च अदालतले पनि कतिपय आदेश दिएको छ। ऐनमा पनि सुविधाहरू पाउने कुराहरू, हस्पिटलहरूमा पाउने कुराहरू, यातायातमा पाउने कुराहरू त्यो पाउन नसकेको स्थिति छ। महिलाहरूको अवस्थामा पनि विशेष गरी स्थानीय तहमा महिलाहरूको उल्लेख्य सहभागिता रहे तापनि अहिले पनि महिला हिंसाका घटनाहरूको अवस्था अलि माथिल्लै अवस्थामा छ र त्यो हामीले चिन्ताजनक अवस्थामा रहेको देखिन्छ। र आत्महत्याका घटनाहरू यस जिल्लामा एकदमै ठुलो सङ्ख्यामा रहेको स्थिति छ। स्वास्थ्यको क्षेत्रमा पनि निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्नुपर्ने अवस्था भनिएको छ। कुनै पनि नाउँमा शिक्षामा कुनै रकम लिन पाइन्न अभिभावक वा शिक्षकसँग विद्यार्थीसँग भनिएको छ, तर त्यो सार्वजनिक स्कुलहरूमा, सरकारी स्कुलहरूमा कार्यान्वयन हुन सकेको छैन। स्वास्थ्यको सन्दर्भमा हामीले भन्ने हो भने स्वास्थ्य सेवा लिँदाखेरि सरकारी स्वास्थ्य संस्थाहरूमा निःशुल्क रूपमा उपचार हुनुपर्ने भए पनि अहिले पनि अवस्था के छ भने कतिपयमा स्थानीय पालिकाले अब जिल्ला समन्वय समितिले निर्णय गरेरै चाहिँ दर्ता शुल्कहरू लिने कामहरू भएका छन्।
दर्शक महानुभाव नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। खास गरेर आज हामी मानवाधिकारको विषयमा खोटाङ जिल्लामा के भइरहेको छ, मानवाधिकार भन्ने बित्तिकै जन्मसिद्ध एउटा मानिसले प्राप्त गर्ने अधिकारको विषयमा कुराकानी हुन्छ। तर आजको दिनमा राज्य संघीयतामा गइसकेको छ, लोकतन्त्र गणतन्त्र स्थापना भइसकेको छ। स्वतन्त्रताको कुरा र जन्मसिद्ध अधिकारका कुराहरू, गाँसबास, कपास, शिक्षा, स्वास्थ्य, रोजगार यी आदि कुराहरूमा नागरिकहरूले पाउनुपर्ने अधिकारका कुराहरू जोडिन्छ। खास गरेर पछिल्लो समय हत्या, हिंसा, यौनजन्य अपराधहरू, त्यसै गरी चाहिँ जबरजस्ती करणीका कुराहरू भए, बाल यौन हिंसाका कुराहरू, त्यसै गरी बाल भरियाका कुराहरू, बाल वेश्या वृत्तिका कुराहरू लगायतका रोजगारका कुराहरू, यी थुप्रै कुराहरूको बीचमा यति बेला मुलुक रुमलिरहेको छ। राजनीतिक अस्थिरता छ। खास गरेर नागरिकहरूले राजनीतिक स्वतन्त्रताका कुराहरू त प्राप्त गरे, तर अस्थिरता मुलुकमा रहिरह्यो, जसको कारणले गर्दा मुलुक सञ्चालनमा निकै अप्ठ्यारो स्थिति सिर्जना भएको छ। त्यसै सन्दर्भमा खास गरेर खोटाङ, सोलुखुम्बु र ओखलढुङ्गा हेर्ने गरी राष्ट्रिय मानवाधिकार आयोगको प्रदेश नम्बर 1 अन्तर्गत शाखा कार्यालय खोटाङमा स्थापना भएको छ। यस कार्यालयले मानवाधिकारका क्षेत्रमा गरेका गतिविधिहरूको सन्दर्भमा आजको दिनमा हामी कार्यालयका प्रमुख श्यामबाबु काफ्लेसँग कुराकानी गर्छौँ। खास गरेर यी तीन जिल्लाहरूमा मानवाधिकारको अवस्था के छ, चुनौती के छ र कार्यालयबाट भएका प्रयासहरू, अभ्यासहरू के छन् त, यो विषयमा जान्नको लागि आजको दिनमा हामीसँग हुनुहुन्छ कार्यालय प्रमुख श्यामबाबु काफ्ले। सुनौँ उहाँका कुरा।
श्यामबाबु काफ्ले यो राष्ट्रिय मानव अधिकार आयोग प्रदेश नम्बर 1 शाखा कार्यालय खोटाङको कार्यालय प्रमुख हो र यो कार्यालय चाहिँ खोटाङमा 2062 सालदेखि कार्यरत छ र अहिलेसम्म निरन्तर यहाँ रहेर यी क्षेत्रका विशेष गरी माथिल्लो सगरमाथा क्षेत्रका नागरिकहरूको मानव अधिकारको अवस्थाको बारेमा अनुगमन गर्ने, अनुसन्धान गर्ने, आवश्यक अनुसार सिफारिस गर्ने लगायतका कामहरू गर्दै आएको छ। र यस सन्दर्भमा खोटाङमा मानव अधिकार आयोगले बसेर यहाँ हेर्दाखेरि अहिले पछिल्लो समयको अवस्थामा हेर्ने भने समग्रमा मानव अधिकार अवस्थामा हामीले धेरै प्रश्न गरिरहनु पर्ने अवस्था छैन समग्रतामा हेर्ने हो भने। तर त्यसभित्र हामीले मानव अधिकारका विभिन्न पाँचवटा विषय भन्छौँ, आर्थिक, सामाजिक, सांस्कृतिक, नागरिक र राजनीतिक अधिकारका विषयहरू भन्छौँ। र यसरी हेर्दा नागरिक अधिकारको राजनीतिक अधिकारको सम्बन्धमा खासै त्यस्तो समस्याहरू देखिँदैन यो क्षेत्रमा। तर नागरिक अधिकारको बारेमा हामीले सरसर्ती हेर्ने हो भने यसमा चाहिँ कतिपय विशेष गरी जन्मदर्ता र नागरिकताको अधिकारको सन्दर्भमा नागरिकता प्राप्त गर्न नसकेको विषयमा, जन्मदर्ता हुन नसकेको विषयहरूमा केही इस्युहरू उठ्ने गरेका छन्। त्यो बाहेक नागरिकको सन्दर्भमा त्यस्तो नागरिक अधिकारको अवस्था पनि सामान्य नै रहेको मान्न सकिने स्थिति छ। अब आर्थिक अधिकारको कुरा र सामाजिक अधिकारको कुरा हामीले गर्दा आर्थिक र सामाजिक अधिकारको क्षेत्रमा विशेष गरी यो निर्वाचन, स्थानीय तहको निर्वाचन भइसकेपछि कार्यक्रमहरूमा एकदम अलमोस्ट सबै पालिकाहरूले चाहिँ कार्यक्रमहरू बनाएर लिएर आउने गरेका छन् र उनीहरूले त्यसलाई कार्यान्वयन गर्ने प्रयास पनि गरेको अवस्थाहरू छ। र सांस्कृतिक अधिकारको सन्दर्भमा पनि पालिकाहरूले कतिपय ठाउँमा विभिन्न जात जाति, धर्म, संस्कृति, सम्प्रदाय अनुसार चाहिँ प्रमोसन गर्ने कामहरू भएको नै देखिन्छ।
तर यो सबै हुँदाहुँदै पनि हामीले सरसर्ती हेर्ने हो भने जिल्लामा कतिपय अवस्थाहरू, यी तीन जिल्लाको अवस्था, ओखलढुङ्गा, सोलुखुम्बु र खोटाङको तीनटा जिल्लाको अवस्था हामीले हेर्दाखेरि यसमा एउटा अवस्था के छ भने यो नागरिकको कुरा गर्दा कारागारमा कैदीबन्दीहरू चाहिँ एकदम बढी भएको स्थिति छ। अहिले पनि मतदाता नामावली गएको वर्ष पनि निर्वाचन आयोगले सङ्कलन गरेको थियो, अहिले पनि गरिरहेको स्थिति छ। यो सन्दर्भमा नगरपालिका र गाउँपालिकाको केन्द्रमा मात्रै चाहिँ यो नामावली सङ्कलन गर्दा कतिपय अपाङ्गता व्यक्तिहरू भएका व्यक्तिहरू, ज्येष्ठ नागरिकहरू चाहिँ पालिकाको केन्द्रसम्म आएर चाहिँ मतदाता नामावली दर्ता गर्न नसकेको अवस्था देखिन्छ। यो खालका अवस्थाहरू छन्। ज्येष्ठ नागरिकको लागि चाहिँ सर्वोच्च अदालतले पनि कतिपय आदेश दिएको छ। ऐनमा पनि सुविधाहरू पाउने कुराहरू, हस्पिटलहरूमा पाउने कुराहरू, यातायातमा पाउने कुराहरू त्यो पाउन नसकेको स्थिति छ। महिलाहरूको अवस्थामा पनि विशेष गरी स्थानीय तहमा महिलाहरूको उल्लेख्य सहभागिता रहे तापनि अहिले पनि महिला हिंसाका घटनाहरूको अवस्था अलि माथिल्लै अवस्थामा छ र त्यो हामीले चिन्ताजनक अवस्थामा रहेको देखिन्छ। त्यस्तै मानवाधिकारकै बारेमा हामीले गर्दा एकदम मानवाधिकारलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हेरिन्छ हामीले र सँगसँगै मानवाधिकारको उल्लङ्घनको विषयमा हत्याको कुराहरूलाई पनि कुनै पनि अवस्थामा मृत्यु हुन सक्ने अवस्थाको सिर्जना राज्यले गर्यो भने त्यो पनि मानवाधिकार उल्लङ्घनको विषय हुन्छ भनिन्छ। र यसरी हेर्दा आत्महत्याका घटनाहरू यस जिल्लामा एकदमै ठुलो सङ्ख्यामा रहेको स्थिति छ। यसमा सुधार गर्न सकिएको छैन। विद्यालयमा निःशुल्क शिक्षा प्राप्त गर्नुपर्छ भन्ने हामीसँग संविधान र ऐन त्यो व्यवस्था छ। त्यस्तै त्यो बाहेक स्वास्थ्यको क्षेत्रमा पनि निःशुल्क स्वास्थ्य सेवा प्राप्त गर्नुपर्ने अवस्था भनिएको छ। कुनै पनि नाउँमा शिक्षामा कुनै कुनै रकम लिन पाइन्न अभिभावक र शिक्षकसँग विद्यार्थीसँग भनिएको छ, तर त्यो सार्वजनिक स्कुलहरूमा, सरकारी स्कुलहरूमा कार्यान्वयन हुन सकेको छैन। स्वास्थ्यको सन्दर्भमा हामीले भन्ने हो भने स्वास्थ्य सेवा लिँदाखेरि सरकारी स्वास्थ्य संस्थाहरूमा निःशुल्क रूपमा उपचार हुनुपर्ने भए पनि अहिले पनि अवस्था के छ भने कतिपयमा स्थानीय पालिकाले अब जिल्ला समन्वय समितिले निर्णय गरेरै चाहिँ दर्ता शुल्कहरू लिने कामहरू भएका छन्, त्यो खालको अवस्था देखिन्छ। तर यसमा चाहिँ सुधार गर्नुपर्ने छ र यो पालिकाहरूले निर्णय गरेर पनि गरेको देखिन्छ, जिल्ला समन्वय समितिले निर्णय गरेर पनि गरेको अवस्था देखिन्छ। यसलाई चाहिँ तत्काल सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। यो बाहेक किसानको सन्दर्भमा पनि कतिपय राम्रा कामहरू भएका छन्। राम्रा कामको हामीले कुरा गर्दाखेरि किसान पेन्सन योजनाहरू आएको छ, किसानको बालबच्चाहरूको लागि शिशु स्याहार केन्द्र स्थापना गर्ने कुराहरू भएको छ, कतिपय कृषि सामग्री र बिउ बिजनको चाहिँ वितरण गर्ने कामहरू भएको छ। तर यो हुँदाहुँदै पनि किसानलाई अहिले पनि के छ भने समयमा मल पाउन नसकेको, बिउ पाउन नसकेको अवस्था र यी सकारात्मक कामहरू चाहिँ सबै पालिकाहरूमा यो तिनवटा जिल्लाको हामीले चाहिँ हेर्दाखेरि 26वटा स्थानीय तह छन्, त्यो मध्ये सबै पालिकाले गरे चाहिँ सबै हुन सक्थ्यो होला, तर सुरुवात मात्रै भएको र राम्ररी हुन नसकेको स्थिति छ। र एउटा यो क्षेत्रकै एउटा राम्रो उदाहरण चाहिँ मलाई के लाग्छ भने यो जुन दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकामा एउटा कारखाना मल कारखाना उत्पादन भएको छ, त्यसले चाहिँ राम्ररी सञ्चालनमा आउन सकेर त्यसलाई प्रयोग गर्न सक्ने भने त्यसले किसानको अधिकार संरक्षणमा केही न केही सहयोग गर्छ भन्ने मलाई लाग्दछ। त्यस्तै अपाङ्गताको बारेमा हामीले कुरा गर्ने हो भने अपाङ्गता भएका व्यक्तिहरूको सङ्ख्या यकिन रूपमा तिनवटै जिल्लाहरूमा यकिन रूपमा यति सङ्ख्या हुन्छ यकिन गर्न सकिएको छैन। मुख्य रूपमा उनीहरूको चाहिँ विस्तृत रूपमा चाहिँ यो अभिलेख हुनुपर्ने जुन तथ्याङ्क सङ्कलन हुन सकेको काम हुन सकेको छैन र यो काम चाहिँ मुख्य रूपमा स्थानीय तहले गर्नुपर्नेछ। र यसमा यो एउटा पाटो छ भने अर्को अपाङ्गता मैत्री भौतिक संरचनाहरू निर्माण हुनुपर्ने जुन ठाउँ हो, अपाङ्गता मैत्री भौतिक संरचनाहरू चाहिँ निर्माण हुन नसकेको स्थिति छ। र पछिल्लो समयमा बनेका हामीले चाहिँ अपाङ्गता सम्बन्धी जुन एउटा ऐन जारी भएको छ 75, त्योभन्दा पछि बनेका संरचनाहरू पनि अपाङ्ग मैत्री हुन नसकेको हामीले चाहिँ यो फिलिङ गरेको, यो अनुभव गरेको, अनुगमनबाट पाएको स्थिति छ। त्यो सँगसँगै यी तिनैवटै जिल्लाको अवस्था, बालविवाहको अवस्था अलि विकराल छ। बालविवाहको हामीले पहिले पनि सार्वजनिक गरिसकेकै तथ्याङ्क हो। हामीले गरेको अनुगमनमा कम्तीमा 16% बालबालिकाहरू चाहिँ त्यो बालविवाह भएर त्यसपछि चाहिँ बच्चा जन्माउने महिलाहरूको सङ्ख्या 16% भएको देखिएको छ। बालविवाहकै कारणले चाहिँ बच्चा यहाँ 12-13 वर्ष 14 वर्षको बच्चा चाहिँ बच्चा जन्माउन नसकेर मृत्यु भएको घटनाहरूसम्म हामीले पाएको स्थिति छौँ। र बालविवाहमा विशेष गरी यो घर परिवारभित्र हुने जुन एउटा इन्भाइरोमेन्ट वातावरण हो, घर परिवारभित्र चाहिँ एउटा छोरा र छोरीको बिचमा सबै सदस्यको बिचमा समान रूपमा ट्रिटमेन्ट हुन नसक्दा, ट्रिट हुन नसक्दा, व्यवहार के अरे अभिभावकले चाहिँ समान व्यवहार गर्न नसक्दा पनि यो खालका घटनाहरू भएको भन्ने देखिन्छ। हुन त विशेष गरी मोबाइललाई, यो हाम्रो इन्टरनेटलाई चाहिँ दोष दिएको देखियो, त्यो मात्रै दोषीको विषय छैन।
र मोबाइल नहेर भनेर हामीले चाहिँ आफ्नो बालबच्चालाई भन्ने, त्यो खोसेर आफूले त्यहीँ बसेर हेर्ने जुन एउटा ट्रेन्ड छ त्यसले पनि यसको दुरुपयोग हुने काम चाहिँ बढाएको स्थिति छ। त्यसैले यसप्रति अभिभावकहरू पनि सचेत हुनलाई त्यत्तिकै आवश्यकता छ भन्ने चाहिँ हामीलाई लाग्दछ। त्यो यो अवस्था छ। अब यसरी हामीले हेर्दै जाँदा ज्येष्ठ नागरिकको कुरा पनि मैले अघि पनि थोरै उठाएको छु। ज्येष्ठ नागरिकहरूलाई चाहिँ सब चाहिँ यातायात सुविधामा चाहिँ भाडा चाहिँ दिनुपर्ने जुन छुट दिने व्यवस्था छ, यो खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बुको हकमा लागू भएकै छैन। विशेष गरी यो बसहरूले केही मात्रामा गरे पनि सुमोमा त्यो लागू नै हुन सकेको छैन। त्यसपछि उपचार गराउन जाँदाखेरि हस्पिटलहरूमा पाउने सेवा सुविधाको विषयमा पनि त्यो लागू हुन नसकेको अवस्था कायमै देखिएको छ। अब यो बजारहरूमा, यो तिनटै जिल्लाको जिल्ला सदरमुकामको बजारमा हामीले हेर्ने हो भने यो उपभोग्य सामग्रीहरूको चाहिँ जुन मूल्य हो प्रत्येक पसलमा फरक फरक छ। यसले उपभोक्ताको चाहिँ प्रत्येक दिन ठगी भइरहेको छ र यसको मुख्य रूपमा यसको जिम्मेवार मोनिटरिङ गर्ने, अनुगमन गर्ने चाहिँ स्थानीय तह भए पनि तिनैवटा जिल्लाका स्थानीय तहहरूले योसँग सम्बन्धित केही त काम गरेका छन्, तर प्रभावकारी रूपमा काम गर्न नसकेको चाहिँ हामीले यो अनुभव गरेका छौँ। यो अनुभव छ, हाम्रो फाइन्डिङ यो देखिएको छ। चाडबाडको बेलामा अझै पीडितहरू चाडबाडको बेलामा दोहोरो दोहोरो पीडा देखिएको छ। एउटा चाहिँ अत्यन्त महँगोमा भाडा तिर्नु, के अरे रकम तिर्नुपर्ने र अर्को जोखिम पनि त्यत्तिकै मोल्नुपर्ने। यातायात व्यवसायीहरूले रातभरि दिनभरि 24 घन्टा एउटै ड्राइभरबाट सवारी चलाउँदाखेरि जोखिम पनि त्यत्तिकै बढेको र त्यसले चाहिँ अन्ततोगत्वा के भने मानव के हो नागरिकको जीवन चाहिँ जोखिममा पर्ने अवस्थाहरू चाहिँ आएको यो खालको अवस्था छ। अब हामीले विकासको कुरा गर्दा सामान्यतः विकासको सन्दर्भमा हामीले के हेर्न सकिन्छ भने विकासको सन्दर्भमा तिनवटा कुराहरूलाई मुख्य रूपमा हेर्नुपर्छ भनिन्छ। विकास निर्माण गर्दाखेरि त्यो सम्बन्धित समुदाय अथवा टोलमा गएर त्यसको लागि चाहिँ त्यो समुदायसँग छलफल गर्ने र एक खालको सहमति गर्ने, त्यो समुदायलाई विकास निर्माण प्रक्रियामा सँगसँगै लिएर हिँड्ने र त्यसपछि विकास निर्माणको जुन रिजल्ट आयो त्यो चाहिँ त्यो सम्बन्धित समुदायले उपभोग गर्न पाउनुपर्छ भन्ने एउटा व्यवस्था छ। त्यसमा एउटा उपभोक्ता समिति मार्फत केही सम्बोधन गर्न खोजिएको देखिन्छ प्रायः सबै स्थानीय तहहरूमा, तर पनि कतिपय विषयहरूमा र सम्पत्तिको कुरा, जग्गा अधिग्रहणका विषयहरू लगायतका विषयमा अहिले पनि ध्यान दिन नसकेको अवस्था रहेको देखिन्छ। र यसमा पनि विकासको अधिकारको सन्दर्भमा अलिकति मेहनत गर्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ र त्यो यसमा चाहिँ अलिकति थप मेहनत गर्नुपर्ने स्थानीय तहहरूले यसलाई चाहिँ मानवाधिकारमुखी पद्धतिबाट विकास गर्नलाई अघि बढ्नुपर्ने एउटा हामीले देखेको विषय चाहिँ यो पनि रहेको छ। अब पछिल्लो समयमा हामीले चाहिँ देश सङ्घीयतामा गइसकेको स्थितिमा सबैले एउटा के भन्यो भने सिंहदरबारको अधिकार चाहिँ पालिक गाउँसम्म पुग्यो भन्ने म्यासेजहरू पनि आए र मानव अधिकारको एकदम अप्टिमम उद्देश्य भनेको चाहिँ समानताको विषय हो। तर यो सङ्घीयता भइरहँदाखेरि पनि जुन अवसरहरू प्राप्त गर्ने चाहिँ एउटा चाहिँ समान रूपमा अवसर प्राप्त गर्न सक्ने अवस्था हो, यो चाहिँ तिनैवटा जिल्लाहरूमा के भने त्यो अवसर चाहिँ समान रूपमा प्राप्त हुन नसकेको एउटा अवस्था देखिन्छ। सङ्घीयताले धेरै कतिपय धेरै राम्राहरू कामहरू गरेको छ, तर पनि हामीले स्वास्थ्यको क्षेत्रमा हेऱ्यौँ भने स्वास्थ्य प्रदेश सङ्घ र स्थानीय तहबीचको समन्वय नहुँदाखेरि औषधिहरू समयमा चाहिँ निःशुल्क रूपमा वितरण गर्ने औषधिहरू आउन नसकेको स्थिति छ। त्यस्तै शिक्षाको सन्दर्भमा शिक्षकहरूको चाहिँ सरुवा लगायतका विषयमा अन्यलता हुँदाखेरि कतिपय समयमा चाहिँ के भएको छ भने शिक्षक विद्यार्थीहरूको पढाइ त्यसबाट प्रभावित भएको स्थिति हामीले देख्छौँ। र सङ्घीयताले मानव अधिकारको विषयलाई यो चाहिँ राज्यको दायित्व भनेर भनिसकेपछि अहिले एउटा नयाँ कुरा चाहिँ के हुन सकेको छैन भने केन्द्र लेभलमा भएको छ र प्रदेशमा पनि त्यस्तो खास छैन र स्थानीय तहमा पनि छैन र सबैले यो मानव अधिकारलाई स्थानीय तह प्रदेशमा चाहिँ एउटा मेन स्ट्रिममा बनाएर लिएर जानुपर्ने गर्न सकेको छैन। उदाहरणको लागि हाम्रो यो तिनैवटा जिल्लाका 26वटा स्थानीय तह र तिनवटा जिल्ला समन्वय समिति जुन छन् तिनीहरूमा मानव अधिकार शाखा भन्ने अहिले पनि स्थापना हुन सकेको छैन। र यो मानव अधिकार तथा कानुन तथा कानुनसँग जोडेर कि न्यायिक समिति हामीसँग भइसकेपछि कानुन तथा मानव अधिकार शाखालाई चाहिँ अघि बढाएर लिएर जाने भने मानव अधिकार कार्यान्वयन गर्ने सन्दर्भमा स्थानीय तहहरूले महत्त्वपूर्ण रूपमा भूमिकाहरू चाहिँ निर्वाह गर्न सक्छन् भन्ने मलाई लाग्छ। त्यो बाहेक हामीले कोभिडको सन्दर्भमा हामीले हेरौँ, यो कोभिडको सन्दर्भमा पनि स्थानीय तहले जुन एउटा प्रशंसनीय काम गरेका छन्, धेरै अधिकांशले प्रशंसनीय काम गरेका छन्, तर त्यति हुँदाहुँदै पनि जुन समयमा चाहिँ हामीले उपचार गर्नुपर्ने समयमा चाहिँ पूर्व तयारी गर्नुपर्ने विषयले तयारी हुन नसक्दाखेरि अहिले पनि धेरैजनाको ज्यान जान गएको स्थिति छ। र यो धेरैजनाको ज्यान जानुको पछाडि अझ यो गम्भीर कुरा त के छ भने यी तिनैवटा जिल्लाका चाहिँ गरिब परिवारहरूले सिरानीमा 3 लाख रुपियाँ राखेर चाहिँ बस्नुपर्ने स्थिति देखिन्छ यहाँ। अब आजै पनि म हेर्दैछु, अहिलेसम्म खोटाङमा सुत्केरी हुन नसकेका, जिल्लामा हुन नसकेका 23 जना महिलाहरूको उद्धार भएको छ। यो कार्यक्रम सुरु भइसकेपछि 23 जनाको भइसकेको छ। तर त्यो जति 23वटा चाहिँ भयो। त्यसरी नै अर्को गरिब परिवार उपचार हुन नसकेर त्योभन्दा ठुलो सङ्ख्यामा चाहिँ के भने रिजर्भ गरेर हेरी नै चार्टर गरेर जानुपर्ने जुन अवस्था छ, यसलाई सुधार गर्नको लागि पनि थप काम गर्नुपर्ने अवस्था देखिन्छ। र यो सन्दर्भमा अघि पनि हामीले भन्यौँ र यो हामीले मानव अधिकार आयोग खोटाङले चाहिँ के गर्यो त भन्ने प्रश्न उठ्न सक्छ। र यो सन्दर्भमा हामीले भन्दा हामीले शिक्षाको बारेमा, स्वास्थ्यको बारेमा चाहिँ नियमित अनुगमन गरेका छौँ। स्वास्थ्यको बारेमा हामीले गरेको अनुगमनको आधारमा नै हामीले चाहिँ अहिले मैले जति योभन्दा अगाडि कुराहरू राखेँ ती विषयहरू त्यसको आधारमा आएका छन्। र अर्को यो क्षेत्रमा मानव अधिकारको समस्याको कुरा गर्दा एउटा सामाजिक बहिष्कारको कुरा चाहिँ एकदम गम्भीर रूपमा रहेको छ। सामाजिक बहिष्कारको कारणले एकजना 78 वर्षीयको चाहिँ ज्येष्ठ नागरिकको चाहिँ विस्तार यो बहिष्करणमा परेको केमा जुन एउटा घटना थियो, त्यसमा चाहिँ मानव अधिकार आयोगको पहल र स्थानीयहरूको चाहिँ समन्वयमा सहकार्यमा चाहिँ पुनर्स्थापना गर्न सकियो भने अहिले पनि भनिदिएको भरमा कुनै पनि आरोप, काल्पनिक आरोप लगाएर मान्छेहरू विस्थापित हुने क्रम जारी छ। दिक्तेल रूपाकोट मज्जगढी नगरपालिकामा नै एकजना महिलाले यो अवस्थाले सामाजिक रूपमा चाहिँ के मानसिक रूपमा विक्षिप्त हुने सम्मको घटना आयो भने अहिले पनि दिक्तेलकै एउटा खोट्याङ गाउँ एउटा गाउँपालिकाभित्र एउटा घटना कस्तो छ भने शिक्षकले चाहिँ अहिले पनि बहिष्कार भएर समाजमा जान नसकेर बाहिरै बसिरहनु परेको यस्ता घटनाहरू छन्। यो एउटा ठुलो समस्याको रूपमा देखिन्छ। र 1 2 3 गरेर हामीले भन्दा एउटा सामाजिक बहिष्कारको कुरालाई हामीले मानव अधिकारको प्रमुख विषयको रूपमा यहाँ लिन सक्छौँ। दोस्रो विषय भनेको चाहिँ महिला हिंसा विरुद्धका महिला लैङ्गिक घरेलु हिंसाको विषयहरूलाई हामीले दोस्रो रूपमा लिन सक्छौँ। त्यसपछि आर्थिक अधिकार र सामाजिक अधिकारको विषयलाई चाहिँ यहाँ हामीले उल्लेख्य रूपमा काम गर्नुपर्ने अवस्थाहरू रहेको देखिन्छ। र त्यो काम गर्नको लागि चाहिँ स्थानीय तहहरूले सबै पक्षको समन्वय र सहकार्यमा अघि बढ्न चाहिँ आवश्यक छ भन्ने लाग्छ। जहाँसम्म स्वास्थ्य, अर्को आत्महत्याको कुरा मैले अघि नै उल्लेख गरेको छु। आत्महत्याको घटनाको सन्दर्भमा पनि एउटा चाहिँ जीविकोपार्जनको कुरा र आर्थिक उपार्जनको कुरा सँगसँगै एकदमै महत्त्वका साथ राख्नुपर्ने देखिन्छ भने अर्को सँगसँगै अधिकांश आत्महत्याको पछाडि चाहिँ यो मानसिक समस्या चाहिँ जोडिएर आएको हुनाले हरेक गाउँपालिकाहरूले चाहिँ प्रत्येक गाउँपालिकामा सकिन्छ भने प्रत्येक वडामा र सकिन्न भने हरेक गाउँपालिकामा कम्तीमा एकजना महिला र एकजना पुरुष मनोविमर्शकर्ता हैन, मनोविमर्शकर्ताको चाहिँ व्यवस्था गर्न अति आवश्यक छ। र यो अनुगमनको क्रममा हामीले चाहिँ प्रत्येक पालिकामा जहाँ जहाँ पुग्यौँ, हामी 22वटा पालिकामा पुगेका छौँ 26 मध्ये यो अघिल्लो वर्षमा, र सबै पालिकाका जनप्रतिनिधिहरूलाई हामीले अनुरोध पनि गरेका छौँ मौखिक रूपमा। त्यो बाहेक आत्महत्या विरुद्धको अन्तर्राष्ट्रिय दिवस थियो, हामीले चाहिँ यो भदौ महिनामा पर्थ्यो। त्यो दिवसले हामीले चाहिँ यहाँ एउटा दिक्तेलमा गरिसकेपछि यसलाई निराकरण गर्न के गर्न सकिन्छ भनेर हामीले एउटा चाहिँ त्यसको कन्क्लुजनमा पुगेका छौँ। र त्यो हाम्रो फाइन्डिङको आधारमा हामीले आत्महत्या रोकथाम गर्नको लागि जिल्ला समन्वय समिति मार्फत सबै पालिकाहरू, जिल्ला शिक्षा विकास इकाइ मार्फत सबै विद्यालयहरू, स्वास्थ्य कार्यालय मार्फत सबै स्वास्थ्य संस्थाहरू, त्यसपछि जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, अनि यहाँको नागरिक समाज पेसागत सङ्घ सङ्गठन नेपाल बार एसोसिएसन र गैर सरकारी संस्था महासङ्घ समेतलाई लिखित रूपमा उहाँहरूले चाहिँ गर्न सक्ने जुन विषयहरू त्यसलाई पहिचान गरेर हामीले पत्राचार गरेका छौँ। आशा छ अब यसमा चाहिँ भोलि केही यसमा केही होला, इनिसिएसन हुन्छ होला भन्ने चाहिँ हामीले अनुमान गरेका छौँ। त्यो अब त्यसपछि अघि मैले एउटा विषय छुट्याएको छु। त्यो छुट्याएको विषय भनेको चाहिँ यो विशेष गरी खोटाङ जिल्लामा 3जना महिलाहरूको चाहिँ केही अगाडि 3-4 वर्ष अगाडि चाहिँ एउटा हत्या भएको छ र त्यो घटना अहिले पनि रहस्यमय रूपमा रहेको छ। र त्यो विषयमा प्रत्यक्ष रूपमा अनुसन्धान गर्ने अधिकार त हामीसँग रहँदैन, मानव अधिकार आयोगसँग रहँदैन, तर त्यसको अनुगमन चाहिँ मानव अधिकार आयोगले गर्न सक्छ। र त्यो सन्दर्भमा अहिले पनि पछिल्लो समयमा आएर हामीले फलोअप गरिरहेका छौँ र नेपाल प्रहरीले त्यसमा अनुसन्धान चाहिँ निरन्तर गरिराखेको भन्ने चाहिँ हामीले जानकारी आएको छ र हामीले त्यो अनुसन्धान पनि गरेको बुझेका छौँ। तर त्यति हुँदाहुँदै पनि उनीहरूको अवस्था चाहिँ अहिले पनि सार्वजनिक हुन सकेको छैन। यस घटनामा मानव अधिकार आयोगले विशेष गरी जुन यो सिम्पानीमा भएको घटना थियो, सिम्पानीको घटनाको सम्बन्धमा मानव अधिकार आयोगकै पहलमा त्यो बेलामा चाहिँ सिआइबीको टोली समेत झिकाएर चाहिँ अनुसन्धान गरिरहेका थियौँ हामीले र अहिलेसम्म पत्ता लागेको छैन। यो पत्ता नलाग्ने कुरो चाहिँ दुःखद अवस्था छ र यसमा अनुगमन चाहिँ मानव अधिकार आयोगले निरन्तर जारी राखेको छ। अहिले पछिल्लो समयमा महिला हिंसाको एउटा रूपको रूपमा जुन सामाजिक सञ्जाल प्रयोग गरेर यो साइबर क्राइम होइन, साइबर क्राइम चाहिँ एउटा हुने घटनाहरू पनि बढेका छन् र त्यस्तो विषयमा मानव अधिकार आयोगमा समेत उजुरी पर्ने गरेका छन्। र यो मानव अधिकार आयोगमा परेको उजुरीमा पनि यसमा मानव अधिकार आयोगको भूमिका भनेको चाहिँ अनुगमन गर्ने नै हुन्छ, अनुसन्धान गर्ने यसको मुख्य काम चाहिँ नेपाल प्रहरीकै हुन्छ। र यो यस्तो घटनाहरू एकदम दिनदिनै बढिरहने, अब यो एउटाको दुईजनाको फोटो ल्याएर एउटै बनाउने, विभिन्न अङ्गहरू जोडेर बनाउने, त्यसपछि विभिन्न शब्दहरू प्रयोग गर्ने यस्ता खालका घटनाहरू भएका छन्। र हामीले प्रहरीसँगको समन्वयमा यस्ता घटनाहरूमा चाहिँ मान्छे भनौँ न विदेशमा मलेसियामा बसेर पनि यस्ता अपराधहरू घटनाहरू घटाएको देखेका छौँ, पाएका छौँ र त्यसको लागि प्रहरीलाई अनुरोध गरेका छौँ र प्रहरीले चाहिँ अहिले पनि त्यो पहल गरिरहेको छ इन्सुरेन्स मार्फत।
गरिरहेको छ। र यस्ता घटनाबाट बच्नको लागि चाहिँ म सबैलाई, विशेष गरी यो चाहिँ म महिला दिदीबहिनीहरूलाई चाहिँ एउटा आग्रह अनुरोध के गर्छु भने आफूले प्रष्ट रूपमा स्पष्ट रूपमा चिनेको व्यक्ति बाहेक अरू कसैको पनि त्यो फ्रेन्ड रिक्वेस्ट चाहिँ एक्सेप्ट नगर्नुहोला, कहिले पनि नगर्नुहोला र सानो भ्रममा नपर्नुहोला भन्ने म एउटा चाहिँ यो अनुरोध गर्दछु। यसले चाहिँ एकदम ठुलो ठुलो रूप लिइसकेको छ र यो ठुलो हिंसाको रूपमा अघि बढेको हुनाले यसमा चाहिँ गम्भीर रूपमा ध्यान दिएर आफूले चिनेको र घरेलु हिंसाको सबैभन्दा ठुलो तथ्याङ्क के देखिन्छ भने सबैभन्दा नजिकको आफन्त घर परिवारबाट हुन्छ भन्ने हाम्रो चाहिँ स्टडीले अध्ययनले त्यो देखाएको छ भने नचिनेको मान्छेलाई तपाईँले एक्सेप्ट गर्नु भने तपाईँ थप जोखिममा पर्नुहुन्छ र त्यो जोखिमबाट बच्नको लागि चाहिँ स्पष्ट रूपमा आफूले चिनेको बाहेक कोही पनि व्यक्तिहरूको चाहिँ तपाईँले एक्सेप्ट नगर्नुहोला फ्रेन्ड रिक्वेस्टहरू भन्ने चाहिँ अनुरोध गर्छु। मानव अधिकार आयोगलाई यो क्षेत्रमा काम गरिने सन्दर्भमा एउटा चाहिँ स्रोत साधनकै नै कमी हो, हामीलाई मुख्य रूपमा स्रोत साधनको कमी हो। अर्को कुरो एउटा कोअर्डिनेसनको पाटोमा हामीले चाहिँ खोटाङमा बसेर यो खोटाङको कार्यालयमा बसेर हेरिरहँदा अलिकति तटस्थ व्यक्तिहरूको तटस्थ सङ्घ संस्थाहरूको भूमिका चाहिँ कमजोर पाएका छौँ। हामीले समन्वय र सहकार्य गर्ने कुनै न कुनै रूपले जुनसुकै समुदायमा जुनसुकै एक्टिभमा भए पनि कुनै न कुनै पार्टीको कुनै न कुनै पदमा रहेर काम गरेको स्थिति भइसकेपछि हामीलाई एउटा चिन्ता के छ भने समन्वय र सहकार्यमा काम गर्नुपर्ने हुन्छ। भोलि चाहिँ अब कुनै पार्टीकोमा लागेर काम गर्यो कि भन्ने चिन्ता होला कि भन्ने हामीलाई एउटा यो खालको एउटा छ, एउटा चाहिँ त्यो खालको एउटा अवस्था छ। अनि अर्को चाहिँ यो हामीले मानव अधिकार चाहिँ रियाक्टिभ हुने कि प्रोएक्टिभ भन्ने कुरा हुन्छ र अहिले हामीले प्रोएक्टिभ भएर कम्तीमा प्रमोसनल एक्टिभिटिजहरू बढाउनु पर्ने, प्रवर्धनात्मक कार्यक्रमहरू धेरै गर्नुपर्ने अवस्था छ र प्रत्येक विद्यालयहरूमा मात्रै गएर हामीले यो शिक्षा दिन पाए पनि धेरै कुराहरू हुन्थ्यो भन्ने लाग्छ। हामीले प्रत्येक विद्यालय र आमा समूहहरू, अझ मैले चाहिँ महिला समूहहरू जुन हुन्छ गाउँ गाउँमा, त्यो हाम्रो प्लान छ। र योभन्दा अगाडि हामीले चाहिँ जस्तै विभिन्न कार्यक्रम जस्तै ह्युमन राइट्स क्लिनिक भनेर हामीले चाहिँ मानव अधिकार क्लिनिक भनेर एउटा केन्द्रमा प्रस्ताव गरेका थियौँ। त्यो मानव अधिकार क्लिनिक भन्ने कार्यक्रम चाहिँ कस्तो भने हामीले चाहिँ कुनै पनि पालिकालाई केन्द्र बनाउने र रेडियो हाम्रो यहाँ स्थानीय एफएमहरू रेडियो पत्रपत्रिका प्रचार प्रसार गर्ने र मानव अधिकारका विषय के छन् र 2 दिन हामी त्यहीँ बसेर छलफल गर्ने त्यो खालको प्रोग्रामहरू, विद्यालयसँग चाहिँ मानव अधिकार आयोग भन्ने कार्यक्रमहरू, अनि यो रेडियो एफएमहरूमा चाहिँ रेडियो फोन इन कार्यक्रमहरू भन्ने यो खालको थियो। हामीले प्लान बनाएर बस्यौँ, तर के भने स्रोत साधनकै अभावले हामी त्यो गर्न सकेनौँ र मुख्य रूपमा हामीलाई स्रोतकै अभाव छ, त्यो अवस्था छ। यो हामीले भन्नुपर्दा चाहिँ यही विषय हो।
हुन्छ, यहाँले निकै महत्त्वपूर्ण समय दिनुभयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई विशेष धन्यवाद।
धन्यवाद।